वडागत विनियोजनतर्फ सङ्घीयताको मर्मलाई साकार पार्न वडा कार्यालयबाटै कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर।
प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यस सभाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाको 17औं नगर सभाको बैठक प्रारम्भ हुन्छ। यहाँहरू सबैजनालाई हार्दिक समयमा हामीले ल्याउन सकेनौँ। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढिलै भए पनि बजेट यहाँहरूको विकासको हितमा हामीले ल्याउँदै गरेको कुरा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम अब म गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 5 बमोजिम सभा सदस्यहरूले सभाको बैठकमा पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू सभा समक्ष प्रस्तुत गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाईज्यूलाई यो समय उपलब्ध गराउँदछु।
यस 17औं नगरसभाका सभाध्यक्षज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सम्पूर्ण सभासद महानुभावहरू, म अध्यक्षज्यूको आदेशअनुसार बैठकमा पालना गर्नुपर्ने आचरणहरू वाचन गर्न अनुमति चाहन्छु। बैठकमा देहायका आचरणहरू पालन गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यहरूले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ। अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्दछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। माथि उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा एकपटक अध्यक्षले वाचन गरेर सुनाउनु पर्नेछ भन्ने कुरा अध्यक्षको अनुमतिले मैले यहाँहरूलाई वाचन गरिरहेको छु। छलफलमा भाग लिने सदस्यले देहायका नियमहरू पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। त्यस्तै अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउन हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्न हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। त्यस्तै नगरसभामा देहायको विषयमा छलफल चलाउन सकिने छैन। अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रोहमा गरेको फैसला वा आदेश नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने विषय, जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र नेपालको संविधानले छलफल निम्ति निषेध गरेका विषयहरू। हस्, धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब म गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम प्रमुख उपप्रमुख समेत बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यहरूको नामावलीको प्रस्ताव अनुमति चाहन्छु, गर्न अनुमति चाहन्छु। 1 श्री धनबहादुर राई, अध्यक्ष, वडा नम्बर 4। 2 श्री नरेश इवाराम, अध्यक्ष, वडा नम्बर 15। 3 श्री नरेन्द्र कुमार राई, अध्यक्ष, वडा नम्बर 18। 4 श्री मनप्रसाद लिम्बू, अध्यक्ष, वडा नम्बर 5 र 5मा श्री रमेश राई, अध्यक्ष, वडा नम्बर 2। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिनका लागि म सभालाई अनुरोध गर्दछु। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 17औं नगरसभामा आर्थिक वर्ष 82-83 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न नगरका उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, प्रदेशका मान्यज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेको 3 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको चौथो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, हालै भएको जेनजी आन्दोलन र अन्य विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकाङ्क्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आवधिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2081-82 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2081-82 मा आन्तरिक स्रोतबाट रु 49 करोड 7 लाख 16 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 29 करोड 20 लाख, सशर्त अनुदानबाट रु 54 करोड 34 लाख 50 हजार, विशेष अनुदानबाट रु 3 करोड 85 लाख र समपूरक अनुदानबाट रु 2 करोड 4 लाख सहित जम्मा 89 करोड 53 लाख 35 हजार, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट रु 1 करोड 92 लाख 56 हजार, सशर्त अनुदानबाट रु 3 करोड 54 लाख 4 हजार, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 46 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 13 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 9 करोड 94 लाख 53 हजार गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरुवात अनुमानमा सङ्घ र प्रदेश सरकारबाट थपघट भई आएको रकम समेत समावेश गरी 1 अरब 91 करोड 27 लाख 18 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म आन्तरिक स्रोततर्फ 29 करोड 95 लाख 25 हजार 774, स्रोत अनुमानको 69.81%, सङ्घीय सरकार अनुदान रु 78 करोड 64 लाख 86 हजार 743, अनुमानको 87.84%, प्रदेश सरकार अनुदान रु 6 करोड 63 लाख 24 हजार 628, अनुमानको 88.83% र सङ्घीय राजस्व बाँडफाँडबाट 18 करोड 86 76 लाख 36 रुपियाँ, अनुमानको 86.6969% र प्रदेश राजस्व बाँडफाँडबाट रु 12 करोड 81 लाख 78 हजार 126 रुपियाँ, अनुमानको 92.11% र गत आर्थिक वर्षको मौजुद 14 करोड 28 लाख 32 हजार 276 समेत गरी कुल रकम रु 1 अरब 61 करोड 41 लाख 99 हजार 132 रुपियाँ 96 पैसा, अनुमानको 84.3939% प्राप्त भएको छ। व्ययतर्फ आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित रु 1 अरब 91 करोड 27 लाख 18 हजार कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्च रु 1 अरब 52 करोड 32 लाख 3 हजार 68 रुपियाँ 47 पैसा भई लक्ष्यको 79.63% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 96 करोड 52 लाख 79 हजार 23 रुपियाँ 67 पैसा, अनुमानको 86.12%, पुँजीगततर्फ रु 51 करोड 79 लाख 24 हजार 40 रुपियाँ 80 पैसा, 68.89% र वित्तीय व्यवस्थापनतर्फ रु 4 करोड, अनुमानको 100% वित्तीय प्रगति भएको जानकारी गराउँछु। अब म आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक समृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरोकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य र पूर्वाधार सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटको क्षेत्रगत उद्देश्यका निम्ति निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: खानेपानी र सरसफाई, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि तथा वन्यजन्तु उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री गुणस्तरीय मौलिक सांस्कृतिक पहिचान सहितको सहरी पूर्वाधार निर्माण गर्ने। वन, वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू, आगामी आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू निम्नअनुसार रहेका छन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 82-83 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ उपमहानगरपालिकाका विषयवटा वडाहरूको लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ रु 3 करोड 78 लाख समेत कुल 66 करोड 94 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 60 लाख समेत जम्मा 46 करोड 85 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 6 करोड 57 लाख समेत जम्मा रु 6 करोड 99 लाख 95 हजार बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान समेतबाट गरी जम्मा रु 4 करोड 86 लाख 45 हजार बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहरी, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदान समेत रु 1 करोड 29 लाख बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बिहोरिने कुल जम्मा रु 2 करोड 74 लाख 50 हजार बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 43 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 5 करोड 5 लाख विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ संघीयताको मर्मलाई साकार पार्न वडा कार्यालयबाटै कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1,11,03,483। यसै गरी वडा नम्बर 5 1,16,12,552। यसै गरी वडा नम्बर 6 1,10,67,759। यसै गरी वडा नम्बर 7 66,21,379। यसै गरी वडा नम्बर 8 1,35,40,379। यसै गरी वडा नम्बर 9 74,39,845। यसै गरी वडा नम्बर 10 79,19,569। यसै गरी वडा नम्बर 11 1,26,24,948। यसै गरी वडा नम्बर 12 76,83,121। यसै गरी वडा नम्बर 13 1,07,76,862। यस्तै गरी वडा नम्बर 14 81,86,034। यसै गरी वडा नम्बर 15 1,90,87,828। यसै गरी वडा नम्बर 16 1,14,28,828। यसै गरी वडा नम्बर 17 1,62,93,690। यसै गरी वडा नम्बर 18 81,97,069। यसै गरी वडा नम्बर 19 1,11,14,966। यसै गरी वडा नम्बर 20 1,38,28,724, कुल 21 करोड। नगर कार्यपालिकातर्फ नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 31 करोड 92 लाख 82 हजार। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 60 करोड 56 लाख 77 हजार। समपूरक अनुदानको बजेट 1 करोड 82 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 5 करोड 43 लाख। जम्मा 1 अरब 99 करोड 74 लाख 59 हजार। कुल जम्मा 2 अरब 20 करोड 74 लाख 59 हजार। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 2 अरब 20 करोड 74 लाख 59 हजार मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7,63,44,000, राजस्व बाँडफाँडबाट रु 34,18,50,000, सडक बोर्ड नेपालबाट रु 2 करोड र गत वर्षको मौजुदाबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू साथै सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालाहरूमा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ झैँ राखे गर्दछु। सबैमा हार्दिक धन्यवाद। जय धरान। नमस्कार। रविवार।
धन्यवाद उपप्रमुखज्यूलाई। अब म यस उपमहानगरपालिकाको 17औं नगरसभा आर्थिक वर्ष 82-83का लागि आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न, टेबल गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
छ यहाँ? छ होला नि त, खोलेँ मैले ल। छ कि छैन हौ? भने झोलामा चाहिँ भनेको। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को यो बजेट तथा नीति कार्यक्रम यहाँ टेबल गर्छु। धन्यवाद।
धन्यवाद। अब म यस गरिमामय सभामा न्यायिक समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्नका लागि उपप्रमुख तथा न्यायिक समितिका संयोजक श्री ऐन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
सभाका सभाध्यक्षज्यू, यस सभामा उपस्थित हुनुभएका प्रदेशका मान्यज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सभाका अन्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। र सभाध्यक्षज्यू, हाम्रो न्यायिक समितिबाट सम्पादित वार्षिक प्रतिवेदन म यहाँ प्रस्तुत गर्न चाहन्छु। कार्यकारी सारांशमा म यहाँ हाम्रो सभा समक्ष म यो प्रस्तुत गर्न चाहन्छु। यस धरान उपमहानगरपालिकाको न्यायिक समिति धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समय, पैसा र ज्ञानको कमीले गर्दा न्याय खोज्नमा कठिनाइ नहोस् भन्ने उद्देश्यका साथ सामान्य प्रकृतिका विवाद र समस्याहरूमा समेत अदालत जानुपर्ने समय र लाग्ने खर्चको बचत गरेको महसुस गराउँदै स्थानीय तहको न्याय निरूपण गर्ने एक महत्त्वपूर्ण र अभिन्न अङ्गको रूपमा रहेको छ। यसले धरानवासी आम नागरिकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा स्थानीय सरकार धरान उपमहानगरपालिकाप्रति विश्वास गर्ने वातावरण तयार पारेको छ। नगरवासीको कानुन प्रदत्त अधिकारको प्रचलनमा अवरोध भएमा न्यायिक समितिले नागरिकलाई त्यस्तो अधिकार स्थापित गरी छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गरेको छ। धरान उपमहानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 2081-82 भरिमा गरेका कार्यहरू, समस्याहरू, राय सुझावहरू समेत समिति स्थानीय सरकार सञ्चालन 2074 को दफा 53(2) नम बमोजिम प्रतिवेदन तयार गरी यस गरिमामय नगरसभामा पेश गर्दछु। न्यायिक समितिबाट सम्पादित काम। धरान उपमहानगरपालिकाको न्यायिक समितिले विवादको निरूपण गर्दा विषयगतमा के भएको थियो, सत्य तथ्य के हो वा हुन सक्छ, गल्ती कसको थियो वा हो, दायित्व वहन गर्नुपर्ने कसले हो जस्ता विषयहरूलाई मिहिन ढङ्गबाट विवादमा संलग्न दुवै पक्षहरूसँगै बसी छलफल गरी सत्य तथ्य पत्ता लगाई समाधान खोज्ने गरेको छ। न्यायिक समितिका पदाधिकारी र जनताको बीचमा फरक ठुलो सानो वा सामान्य विशिष्ट रूपमा वा जाति वा समुदाय लगायत कुनै पनि आधारमा भएको महसुस नहुने गरी विवादको निरूपण गर्नका लागि समान आसनमा बसेर विवादको समाधान गर्ने अवसरलाई प्रयोग गर्दै न्याय सम्पादन गर्ने गरेको छ। विवादका पक्षहरूका बीचमा सँगै चौतारीमा बसेर हार वा जितको अवस्था सिर्जना नगरी दुवै पक्षले जितेको महसुस हुने किसिमको परिणाम आउने तरिकाबाट विवादको निरूपण गर्ने संयन्त्रका रूपमा न्यायिक समिति रहेको छ। दुवै पक्षलाई 100% नतिजाको प्रत्याभूति हुने गरी न्याय निरूपण गर्ने अदालतभन्दा भिन्न तर अदालती चरित्रको समितिको रूपमा न्यायिक समितिले काम गरेको छ। विवादको विषयवस्तुहरूलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गरी सामाजिक एकतामा जोड दिने गरेको छ। न्यायिक समितिले वास्तविक अवस्थाको यथार्थ चित्रण गर्दै सहजीकरण गर्ने भूमिकामा आफूलाई स्थापित गराउँदै विवादका पक्षहरूलाई निकास आफै निकाल्न प्रेरित गर्ने गरेको छ। समग्रमा यस उपमहानगरपालिका न्यायिक समितिले त्याग बमोजिमका विधि अपनाई न्याय सम्पादन गरिरहेको अवस्था छ। न्यायिक समितिमा के भएको मुद्दामा पेश भएको मुद्दामा ज्येष्ठ नागरिक, बालबालिका, असहाय, अशक्त, अपाङ्ग तथा महिलाहरूलाई विशेष प्राथमिकता दिने गरेको छ। धरान उपमहानगरपालिका न्याय सम्पादन कार्यविधि 2075 अनुसारका प्रक्रियालाई पालना गरी मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने गरेको। न्यायिक समितिले विवादित पक्षहरूको विवाद भएको सम्बन्धित स्थल टोलमा पुगी पहिलो र दोस्रो पक्ष, न्यायिक समिति, सम्बन्धित वडा प्रतिनिधि र न्यायिक समिति स्थानीयवासीहरूसँग बसी उक्त समस्याको समाधान खोज्ने नवीन कार्यको थालनी गरेको। विवाद समाधानमा मेलमिलापलाई अधिकतम प्राथमिकतामा राखेको। न्यायिक समितिको छुट्टै इजलास निर्माण भई सञ्चालन आएको। न्यायिक समितिले स्थानीय सरकार सञ्चालन 2074 को दफा 47(1) बमोजिमका निर्णय गर्नुपर्ने विषयका विवादमा समेत मेलमिलापको प्रयास मार्फत नै समाधान गर्ने गरेको, मेलमिलाप हुनै नसक्ने अवस्थामा मात्र निर्णय गर्ने गरेको। मिलापत्र र आदेशको कार्यान्वयनको क्रममा सम्बन्धित वडा कार्यालय, टोल विकास संस्था, नगर प्रहरी र आवश्यकता अनुसार नेपाल प्रहरी समेतसँग सहयोग र सहकार्य गर्ने गरेको। न्यायिक समितिले आर्थिक वर्ष 2081-82 मा गरेका कार्यहरू। यस आर्थिक वर्षमा न्यायिक समितिबाट रहेका मुद्दा दर्ता फर्च्यौटको विवरण। उजुरी निवेदन दर्ता 68, जिम्मेवारी सारेको 19, जम्मा उजुरी 87, उजुरी फर्च्यौट सङ्ख्या 77, फर्च्यौट पर्सेन्ट चाहिँ नि 83.53%, मेलमिलाप भएको 41, मेलमिलाप हुन नसकी सम्बन्धित निकायमा जान भनी गराएको 8, निर्णय गरेको 4वटा, निवेदनको पक्ष सम्पर्कमा नआई डिसमिस भएको तारिक 24, तारिक गुज्रिएको 24, समितिमा विचाराधीन मुद्दा 10, न्यायिक समितिमा भएको बैठक 65। न्यायिक समितिमा आर्थिक वर्ष 2081-82 मा दर्ता भएका विषयगत मुद्दाको विवरण। जग्गा किचौलो तथा साँच सिमाना सम्बन्धी 8, मानिस झिकाई छलफल गरे पाउँ 14, लेनदेन सम्बन्धी 21, घर भालदीलाई घर कोठा खाली गरे पाउँ 9, ज्याला मजदुरी सम्बन्धी 2, बाटो सम्बन्धी 3, अन्य 11, जम्मा 68। आगामी कार्ययोजना तथा सुझाव।
राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनका सबै क्षेत्रमा सहभागिता तथा समान अवसर सुनिश्चित गर्ने तर्फ स्थानीय सरकारलाई डोर्याउनका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। समाजमा रहेको भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा तथा जस्ता कुप्रथाको अन्त्य गर्न स्थानीय सरकार प्रतिबद्ध रहनुपर्दछ। यसलाई न्यायको माध्यमबाट उपलब्धिमूलक बनाउनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण खम्बा भनेकै न्यायिक समिति हो। समाजलाई समावेशी, मर्यादित, समतामूलक र स्वअनुशासित बनाउनका लागि न्यायिक समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस्ता भूमिकालाई व्यवहारमा अझ सहज रूपले उतार्न आगामी योजना तथा सुझावलाई निम्नअनुसार प्रस्तुत गरेका छौँ। न्यायिक समितिको क्षेत्राधिकार र न्याय सम्पादन प्रक्रियाको बारेमा सम्पूर्ण नगरवासीमा जानकारी पुर्याउन न्यायिक पहुँच अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिनुपर्ने। जनप्रतिनिधि, कर्मचारी तथा मेलमिलापकर्ताहरूलाई पुनर्तार्जगी तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्ने। मुद्दाको चाप, जनसङ्ख्या, भूगोल तथा स्रोत साधनलाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा मेलमिलापकर्ता थप गरी मेलमिलापलाई थप व्यवस्थित गर्दै लैजाने। यस न्यायिक समितिले अन्य न्यायिक समितिको अभ्यास तथा माथिल्लो न्यायिक तथा अर्धन्यायिक निकायहरूसँगको समन्वय र सहकार्यमा न्यायिक गतिविधिलाई चुस्त दुरुस्त, प्रभावकारी र भरपर्दो बनाउने। न्यायिक समितिको न्याय सम्पादनबाट जनस्तरमा परेको प्रभाव मूल्याङ्कनका लागि सरकारवाला मार्फत प्रक्रिया तथा सुझाव लिई न्याय सम्पादन प्रक्रियालाई अझ चुस्त दुरुस्त बनाउन उपयुक्त हुने। सबै स्थानीय तहका न्यायिक समितिबाट भए गरेका न्यायिक गतिविधिको एकरूपताको लागि प्रदेश सरकारबाट प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालनको लागि पहल गर्नुपर्ने। आम नगरवासीमा कानुनी सचेतना तथा स्थानीय तहबाट सम्पादन हुने काम कारबाहीको जानकारी गराउनका लागि कम्तीमा टिएलओ मार्फत सचेतना कार्यक्रमलाई निरन्तरता दिन उपयुक्त हुने। अन्त्यमा न्यायिक समितिको न्याय सम्पादन प्रक्रिया सरल, अनुमानयोग्य, जवाबदेही, पारदर्शी, सूचना मैत्री र सर्वसुलभ हुनुपर्दछ। विवादको सिर्जना हुने बित्तिकै नागरिकसँगै रहेको सरकारले तुरुन्तै न्याय दिएको खण्डमा सबै नागरिकमा न्यायिक पहुँच सरल, सहज र विश्वसनीय हुनु हुन्छ। न्यायिक समितिले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र अनुरूप बनेका कानुनहरूको प्रभावकारी र सन्तुलित कार्यान्वयनबाट जनताले लोकतान्त्रिक लाभहरू पाएको अनुभूत गर्ने वातावरण निर्माण गर्नुपर्दछ। विवादको विषयवस्तुलाई व्यक्तिको आधारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्रका रूपमा न्यायिक समिति रहनुपर्दछ। लोकतान्त्रिक व्यवस्थाले निर्धारण गरेका लाभ र अवसरहरूबाट वञ्चित हुने वातावरण सिर्जना भएमा वा कसैले कसैलाई लाभ पाउने अवसरमा आघात गरेकामा तुरुन्तै न्याय दिनु स्थानीय सरकारको कर्तव्य हो। अन्त्यमा चालु आर्थिक वर्षमा पुरा हुन नसकेका कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा समाहित गरी न्यायिक समितिका गतिविधि तथा न्याय सम्पादन प्रक्रियालाई चुस्त दुरुस्त, सरल र भरपर्दो बनाउन न्यायिक समिति अनवरत लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।